सल्यानको बागचौर नगरपालिका 9 कोटमौलाका झलक डाँगी कुनै समय स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो। सीएमए अध्ययन गरेपछि करिब 8 वर्ष मेडिकल व्यवसाय सञ्चालन गरेका डाँगीले कृषि क्षेत्रमा सम्भावना देखेर नर्सरी व्यवसाय सुरु गर्नुभयो। 3 लाख लगानीबाट सुरु भएको नर्सरी व्यवसाय अहिले उहाँको मुख्य आमदानीको स्रोत बनेको छ। सुन्तला, कागती, टिमुर, ओखर लगायतका बिरुवा तथा कलमी बिरुवा उत्पादन गर्दै आएका डाँगीले वार्षिक करिब 20 लाख रुपैयाँ आमदानी गर्दै आउनु भएको छ। उहाँका बिरुवा सल्यान मात्र नभई विभिन्न जिल्लासम्म पुग्ने गरेका छन्।
7-8 वर्ष मेडिकल पनि गरेँ मैले, तर उताको भन्दा उता पनि नहुने त होइन, उताको भन्दा यता बढी सम्भावना देखेर अहिले चाहिँ मैले यो नर्सरी खेती गर्न लागेको समथिङ 10 वर्ष भइसक्यो। यसबाट आम्दानी वार्षिक 15देखि 20 लाख फाइदा हुन्छ। कागती, सुन्तला, यसमा कलमी र बिजु दुवै चाहिँ हामीले देशको प्रायः सबै ठाउँ पठाउने काम गरिरहेका छौँ।
कोटमौलाकै कृषि प्राविधिक अध्ययन गरेका सन्दीप डाँगीले पनि जागिरको खोजी गर्नुको सट्टा आफ्नै गाउँमा उद्यम गर्ने बाटो रोज्नुभयो। 2076 सालदेखि नर्सरी व्यवसायमा सक्रिय उहाँले उत्पादन गरेका बिरुवा विभिन्न जिल्लामा बिक्री हुने गरेका छन्। नर्सरी व्यवसायबाटै उहाँले वार्षिक करिब 15 लाख रुपैयाँ आमदानी गर्दै आउनु भएको छ। कृषि क्षेत्रमा लगनशीलता र मेहनत भए राम्रो भविष्य बनाउन सकिने अनुभव उहाँको छ।
डिप्लोमा इन एग्रिकल्चर पास गरेर म चाहिँ आफैले जागिरी भन्दा पनि अब आफैले चाहिँ केही व्यवसाय गर्नुपर्छ भन्ने सोचका साथ म चाहिँ नर्सरी व्यवसायमा लागेको हुँ। जाजरकोट अनि त्यसपछि रुकुम, रोल्पा, दैलेख सप्लाई गर्छौँ।
कोटमौलाका धेरैजसो युवा पढाइ पूरा भएपछि जागिरको खोजीमा भौतारिनुभन्दा आफ्नै गाउँमा उद्यम सुरु गरेका छन्। सुरुमा सानो लगानीबाट सुरु गरिएको नर्सरी व्यवसाय अहिले हजारौं बिरुवाको उत्पादन केन्द्रको रूपमा विकसित हुँदै गएको छ। फलफूल, वनजन्य तथा सजावटी बिरुवाको उत्पादन गर्दै आएका उनीहरूले जिल्लाभित्र मात्र नभई अन्य जिल्लामा समेत बजार विस्तार गरेका छन्। यसले गाउँमै आय आर्जनका नयाँ अवसर सिर्जना गरेको छ।
सुन्तला बगैँचा व्यवस्थापनदेखि यो नर्सरी उत्पादन गर्दा वार्षिक 15-20 लाख रुपियाँ चाहिँ यहीँ हाम्रै देश नेपालमा उत्पादन हुन्छ भने हामी चाहिँ अर्काको देशमा गएर किन आफ्नो पसिना बगाउने?
वार्षिक 20-25 लाख रुपियाँ कमाइन्छ भनेपछि विदेश नजाने, यही गर्ने भनेर दिगो धेरै वर्षसम्म बिरुवै उत्पादन गर्ने, गुणस्तरीय बिरुवा कसरी उत्पादन गराउन सकिन्छ भन्ने तालिमहरू लग्ने र घरका मान्छेहरूलाई सिकाउने कुरामा र घरकै मान्छेले व्यावहारिक रूपमा घरकैले काम लागेर उत्पादन गर्ने कुरामा अहिले लागिरहेछौँ।
उत्पादनको गुणस्तरीय, प्राविधिक ज्ञान र मेहनतका कारण उनीहरूको नर्सरीप्रति ग्राहकको विश्वास बढ्दै गएको छ। सरकारी निकायहरूले पनि प्राविधिक परामर्श, तालिम, टनेल निर्माण तथा नर्सरी सुधारका कार्यक्रम मार्फत सहयोग गर्दै आएका छन्। व्यवसाय विस्तारसँगै स्थानीय स्तरमा रोजगारीका अवसर समेत सिर्जना भएका छन्। यसले वैदेशिक रोजगारीतर्फ आकर्षित युवालाई गाउँमै सम्भावना खोज्न प्रेरित गरिरहेको छ।
किसानहरू, यहाँका नर्सरी धनीहरूलाई सुरक्षित र गुणस्तरीय रोगमुक्त बेर्नाहरू उत्पादन गर्नका लागि तालिम, भ्रमण र उहाँहरूलाई मदर प्लान्ट रुट स्टकको बारेमा जानकारी गराउने र उहाँलाई आधुनिक टनेलहरू मार्फत बेर्ना उत्पादनमा सहजीकरण गरिरहेका छौँ।
बढ्दो वैदेशिक पलायनका बीच उनीहरूको सफलताले सिप, मेहनत र उद्यमशीलता भए आफ्नै गाउँमा पनि सम्मानजनक आमदानी गर्न सकिन्छ भन्ने सन्देश दिएका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।